तपाईँलाई यो म दिँदैछु होइन, त्यो रविको रासोपाको नि त्यही हुँदैछ। रासोपाको चरित्र हनन गर्नको लागि, उहाँहरूको क्रेज घटाउनको लागि त्यो गरिँदैछ है।
भनेपछि रवि दुर्गा प्रसाईं यदि त्यो फोटो आउट नभइदिएको भए यो सरकारको गृहमन्त्री ओम प्रकाशको ठाउँमा दुर्गा प्रसाईं हुन्थ्यो।
गृहमन्त्री हुन्थ्यो हो। प्रसाई टु प्रधानमन्त्री संवाद हुँदैछ नि, किन थाहा छ तपाईँलाई?
हो।
रहस्य त्यहाँभित्र लुकेका भिडियोहरू, त्यहाँभित्र भएका कुकर्महरू स्वास्नहोस्।
अह अँ
पक्राउ गर्ने नै धर्मगुरुलाई, राम्रा मान्छेलाई, सही आवाज उठाउनेलाई होइन, सत्य बोल्नेलाई के। चोर, ज्यानमारा, हत्याराहरूलाई त कहाँ समात्न सक्दैनन् नि, किन डर हुन्छ, डर हुन्छ। अहिले त ठुला ठुला अब के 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 वादीहरू भन्ने होइन, दसौँ वर्ष जङ्गलमा बस्नेहरूले पनि जेनजी हाम्रोमा ऊ हो, कार्यकर्ता हो, जेनजी भाइ नै हाम्रा हुन् भनेर भनिसके पनि अघि नै तपाईँलाई मैले बारम्बार भनिसकेँ बलय आगो ताप्छन् र त्यसलाई सबैले हाम्रा भन्छन् क्या।
होइन, यहाँ मैले भन्न खोजेको रवि लामिछानेको पार्टीमा प्रवेश गर्न लागेका भनेर केही जेनजीको तस्बिर राखियो, जसमा जेनजी खुदले विद्रोह गरिरहेको छ, हामी प्रवेश गर्न लागेको होइन भनिरहेका छन्। यो रासपको लागि यस्ता साइबर सेनाहरू खटाएर विरोध गराउनको लागि खेलेको गेम हो कि उनीहरूको लागि प्रोत्साहन हुन्छ यो?
हो, राजसोपाको लागि विरोध। जस्तै तपाईँलाई उदाहरण दिन्छु, दुर्गा प्रसाईं यो मन्त्रीमण्डलको गृहमन्त्री हुँदै थियो क्या, तर त्यहाँ के भयो भने नि जेनजी भाइहरू त्यहाँ गएर त्यो फोटो आउट हुनको कारणले गर्दाखेरि दुर्गा प्रसाईले कुनै पनि स्थान पाएन यो कार्यकालमा। तपाईँलाई यो म दिँदैछु होइन, त्यो रविको रासोपाको नि त्यही हुँदैछ। रासोपाको चरित्र हनन गर्नको लागि, उहाँहरूको क्रेज घटाउनको लागि त्यो गरिँदैछ है।
भनेपछि रवि दुर्गा प्रसाईं यदि त्यो फोटो आउट नभइदिएको भए यो सरकारको गृहमन्त्री ओम प्रकाशको ठाउँमा दुर्गा प्रसाईं हुन्थ्यो।
गृहमन्त्री हुन्थ्यो हो,
फोटोले नै त्यत्रो घात गर्छ?
गर्छ त एउटा शब्दले होइन, रे रु रा के कु के मा फरक पर्छ भनेपछि
शब्दले फरक पर्ने भए त हेर्नुहोस् त, प्रधानमन्त्रीलाई खै फरक परेको? प्रधानमन्त्री सुशीला कार्कीले 2 दिन अगाडि बोल्नुभयो।
त्यो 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 पनि फरक पर्छ। This is crime, 100% crime, they need to go jail भनिन होइन। Now she forget it होइन। अहिले त मागै के छ र, म त्यो कार्य गर्न सक्दिनँ के भनेको थिएँ होइन। त्यो उहाँको चरित्र हो, उहाँ नै रहेछ नि त होइन। अब के के भन्ने कुरा पछि भनौँला, यो नभनौँ होइन। अहिले त ठुल्ठुला कुरा गऱ्यो भने हेर्नुहोस्, अहिले आएर दुर्गा प्रसादलाई जस्तो राति उठाएर लगेको थिएँ होइन, त्यसरी तपाईँ हामीलाई तपाईँको सबैभन्दा पहिला तपाईँ क्यामेरालाई लान्छ, तपाईँलाई लान्छ, त्यहाँपछि मलाई लैजाला होइन। त्यो भएर अलिकति अब सोच्नुपर्छ यो बोल्दाखेरि।
भनेपछि जेनजी सरकारले पनि धर्मगुरुहरू जस्तोलाई पक्राउ गर्न सक्छ? जो हत्यारा र चोरलाई पक्राउ गर्न सकेको छैन, धर्मगुरुलाई पक्राउ गर्छ?
अरे ओ पक्राउ गर्ने नै धर्मगुरुलाई, मैले दुर्गा प्रसादलाई पक्राउ गर्छ भनेर पहिल्यै भनेको थिइनँ, जेनजी सरकारले गरे नि हो।
हो।
पक्राउ गर्ने नै धर्मगुरुलाई, राम्रा मान्छेलाई, सही आवाज उठाउनेलाई होइन, सत्य बोल्नेलाई के। चोर, ज्यानमारा, हत्याराहरूलाई त कहाँ समात्न सक्दैनन् नि, किन डर हुन्छ, डर हुन्छ।
अहिलेको सरकार पनि तपाईहरुको आवाजसँग, जनताको आवाजसँग डराउँछ? जेनजीले ल्याएको सरकार पनि के आफ्नो आलोचना सुन्न नसक्ने अवस्थामा?
ए बाबा, यो जेनजीले ल्याएको सरकारै होइन बिचरा, जेनजी भाइहरूलाई थुनिराखेका छन्, जेनजीले ल्याएको सरकारै होइन, यो एनजिओले ल्याएको सरकार हो। जेनजी भाइहरूलाई त मोहरा बनाएको मात्रै हो, त्यो सबै एउटा नाटक थियो, डाइरेक्टरहरू नै थियो। जुन डाइरेक्टरको निर्देशन गरेको तपाईँहरूले केही आवाज र चित्रहरू भिडियो मार्फत देखिहाल्नुभयो होला होइन, अझै आउन बाँकी नै छ। अनि त्यसैले अहिले के अरे दुर्गा प्रसाई टु प्रधानमन्त्री संवाद हुँदैछ नि, किन थाहा छ तपाईँलाई?
हो।
रहस्य त्यहाँभित्र लुकेका भिडियोहरू, त्यहाँभित्र भएका कुकर्महरू स्वास्नहोस्, बी सेक्रेट, बी सेक्रेट गर्नुलाई।
अह
बुझ्नुभयो?
अह
बुझ्नुभयो?
मैले बुझेन।
हो, नबुझेकै राम्रो।
किन तपाईँहरू जस्तो धर्मगुरुहरूले त आम जनतालाई प्रष्ट रूपमा बुझ्ने भाषामा भनिदिनु पर्यो नि त।
त्यो भित्र भएका कुकर्महरू दुर्गा प्रसाई स्वयंले बोलाएका छैनन्। यो त सानो झिल्का मात्र, ठुलो भिडियो आउनु त बाँकी नै छ। त्यो भिडियो खोइ, त्यो भिडियोलाई लुकाउनको लागि संवाद, सहमति,
सहमति।
के भिडियो सार्वजनिक नगर्ने शर्तमा उनी छुटेका हुन् त?
हो,
त्यति धेरै रहस्य छ अहिलेको सरकार।
त्यति दुर्गा प्रसाईसँग रातारात डराउनु पर्ने कारण के थियो? That is question everyone need to know it. रातारात एउटा कस्टडीमा बसेको व्यक्तिसँग डराउनु पर्ने कारण के थियो? There is something hidden.
तर दुर्गा
त्यहाँ केही चिज छ जुन कुरा चाहिँ पर्दा भन्दा भित्र लुकेको छ कि यो तपाईँलाई थाहा छैन, हामीलाई थाहा छैन सच्चाइ के हो भने। Something is there.
प्रसाईलाई सरकारले छुटाएको होइन नि त, अदालतबाट छुटेको हो नि। यो चाहिँ बिर्सिनु भयो तपाईँहरूले।
हो, ठ्याक्कै विगतका सम्मानित प्रधानमन्त्री र अहिलेका प्रधानमन्त्रीहरूले पनि के भनिराख्नुपर्छ नि, न्यायालय नि, न्यायालयमा न्यायमूर्तिहरू भर्ना कसले गर्छ? हामीले नै। हाम्रो पक्षमा निर्णय नगरे कसको पक्षमा निर्णय गर्छ होइन? त्यो फिक्स थियो। रातभरि दुर्गा प्रसादसँग कुरा भएको थियो, दुर्गा प्रसादको छोरा गएर सम्वाद गरेको थियो, भोलिपल्ट दुर्गा प्रसादलाई छोडियो। त्यो फिक्स गेम थियो, गेम हो।
अब अहिले जसरी नेपाली जनताहरू दुर्गा प्रसाईं पनि रोज्छन्, बालेन पनि रोज्छन्, रवि पनि रोज्छन्, कुलमान पनि रोज्छन्, हर्क पनि रोज्छन्, तर पुराना तीनवटा नेताको चाहिँ अनुहारै देख्न चाहँदैनन्। हिजो अहिलेको गणतन्त्रको पिता भनेर चिनिँदा प्रचण्डको हाई हाई गरेको थियो, जति बेला नाकाबन्दी थियो त्यति बेला केपी शर्मा ओलीको ताली बजाइएको थियो। यो कतै भोलिको दिनमा पनि अहिले रोजेका पाँच पात्रको भोलि विरोध हुन्छ कि हुँदैन?
हुन्छ, अवश्य हुन्छ।
समय भड्किन सक्छ।
समय भड्किन सक्छन्, चुटाइ खान्छन् होइन। अहिले यो नेपालीहरू फ्यान बन्न मात्रै जानेछन् होइन, यथार्थ सत्य को हो र यथार्थ सत्य के के हुँदैछ भन्ने कुरा थाहा छैन होइन। अहिले जुन तीन नेताहरूलाई जनताले हेर्न चाहँदैनन् नि, त्यो मध्येमा अहिले कुनै त्यस्तै तिनजना त्यस्तै अरू निस्किन्छन् जसलाई चाहिँ जनताले भेटेकै चड्को नान्ने पनि हुन्छन्। त्यो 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 समयले बताउने कुरा हो, अहिले हामी नबोलौँ।
यो अहिले चर्चित रहेका व्यक्तिमाथि नै भोलि ढुङ्गा प्रहार हुने खतरा छ।
अवश्य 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 अवश्य।
त्यो नाम चाहिँ भन्न किन तपाईँहरू धर्मगुरुहरू कसैले पनि?
यो नाम नभनौँ होइन, नाम नभनौँ, जनताले चिन्नुपर्ने र रिसर्च गर्नुपर्ने कुरा हो होइन, नाम नभनौँ होइन। जति कुराहरू अहिले देखेको छ नि त्यो यथार्थ होइन। हामी फ्यान बन्न मात्रै सिक्यौँ क्या होइन, हामी इतिहास पढ्यौँ मात्रै क्या, इतिहासलाई आफै लेख्न सिकेनौँ क्या। भीमसेन थापा सेरेर मऱ्यो भन्यो, लेखिदियो, ए सेरेर मरेको हो भनेरै पत्यायो क्या, तर सेरेर मारेको थियो क्या होइन। राजदरबार काण्ड दिपेन्द्रले हत्या गर्यो भने चाहिँ अँ हो भनेर पत्याएका छौँ क्या होइन। दिपेन्द्रलाई पनि मारिएको थियो भन्ने कुरा हामीले रिसर्च गर्न सकेनौँ क्या। यो नै सबैभन्दा हाम्रो ठुलो होइन गलत हो।
ठिक छ गुरु, तपाईँलाई हामीले विशेष गरी फलोअप चाहिँ केही दिन अगाडि मात्र रवि लामिछानेको लागि पशुपति आर्यघाटमा गर्नुभएको त्यो त्याग तपस्या सँगसँगै उहाँलाई धेरै समस्याबाट मुक्त गर्नको लागि आफै त्यो चिसो पानीमा डुबेर पनि ठुलो त्याग गर्नुभएको थियो, त्यसैको फलोअपमा थियो। अन्य थप अपडेटको लागि हामी तपाईँसँग फेरि जोडिनेछौँ।
अलिकति साङ्गठनिक कुराहरू, राजनैतिक कुराहरू गरौँ भन्ने छ यसमा।
यहाँबाट हान्नु न यस्तो
म हाम्रो जति पनि केन्द्रको टिमहरू हुनुहुन्छ साइडमा उभिदिनको लागि अनुरोध गर्न चाहन्छु। यतापट्टि पुकारजी यहाँ हुनुहुन्छ
मिलेर गर्ने।
र म सबैभन्दा पहिला हाम्रो अजयजी तयारी गर्दैछु, अजयजीलाई आमन्त्रण गर्न चाहन्छु।
हस् हजुर, धेरै लामो सङ्घर्षपछि हामी यहाँ हो।
अजयजीलाई यहाँ बाहिर आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
हामी लामो सङ्घर्षपछि यहाँ हो।
र यो सँगसँगै सबैभन्दा पहिला संक्षिप्त रूपमा हाम्रो पार्टीको विषयमा अहिले हाम्रो विभिन्न शक्तिहरूसँग छलफलहरू पनि भइरहेका छ, सानो ठुलो सबैसँग। यो सबै कुराहरू त यहाँ आउँदैन, तर केही कुराहरू जहाँ सेयरिङ गर्न मिल्छ त्यो कुराहरू सहितको पुकार बमजीलाई म संक्षिप्त भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
हस्, धन्यवाद। आज यो अजयजी लगायतको जति साथीहरूले यो पार्टी प्रवेश त्यो पनि एकदम निशर्त र निस्वार्थ तरिकाले आइराख्नु भएको छ। एकदम उदाहरणीय, अहिलेसम्मको पार्टी प्रवेशहरूमध्येमा चाहिँ सबैभन्दा उदाहरणीय पार्टी प्रवेश कार्यक्रम हो। तर यो यतिकै भएको होइन। केन्द्रीय समितिले वार्ता समितिको रूपमा तोक्दै गर्दाखेरि त्यो कार्यदलले गरेको कामहरू मध्येमा चाहिँ हामीलाई तोकिएको थियो नयाँहरू, वैकल्पिकहरू, त्यस्तै अभियन्ताहरू, स्वतन्त्रहरूलाई चाहिँ एकै ठाउँमा लिएर आएर नयाँ शक्ति बनाउने र मूलधारको शक्ति, वैकल्पिक मात्र होइन कि मूलधारको शक्ति नै बनाउनु निर्माणको लागि चाहिँ जुन जिम्मेवारी खटाएको थियो त्यसै क्रममा चाहिँ हामी विभिन्न चरणमा विभिन्न
आयो आयो बेहुला।
कालो कोट
के अरे समयमा चाहिँ अजयजी लगायतका विभिन्न अभियन्ताहरूसँग पनि हामी निरन्तर सम्पर्कमा थियौँ, अहिले पनि छौँ। र त्यसैको पछिल्लो कडीमा चाहिँ अहिलेसम्म यो वार्ता टोलीले गरेको, पार्टीको अभियानले गरेकोमा चाहिँ सबैभन्दा उदाहरणीय र अब आउने दिनहरूमा चाहिँ सबैभन्दा बढी उदाहरण प्रस्तुत गर्नुभएका अजयजी, जसले चाहिँ यो पार्टीमा प्रवेश गर्दै गर्दाखेरि यो पार्टी मात्र होइन कि यो अभियानलाई ठुलो बनाउनुपर्छ, मूलधारको पहिलो शक्ति बनाउनुपर्छ भन्ने खालको हिसाबमा चाहिँ निशर्त निस्वार्थ रूपमा चाहिँ अजय श्रेष्ठजी लगायतका साथीहरू चाहिँ पार्टी प्रवेश गर्नुभएको छ।
ल हस्, अलिअलि पेले नरिसाउनु है। अगाडि सरलाई पनि त्यहाँ ल
त्यसलाई चाहिँ म सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी परिवारको तर्फबाट म एकदमै हार्दिक उहाँलाई स्वागत गर्न चाहन्छु।
आज मुन्ना दाइ पनि प्रवेश गरे हुन्छ कि है?
आगामी दिनमा जति पनि साथीहरू हामीसँग चाहिँ निरन्तर संवादमा हुन्छ, आजको दिनसम्म संवादमा हुन्छ, फुलमानजीदेखि लिएर रविजी, तपाईँको बालेनजीदेखि लिएर अरू पार्टीहरू विभिन्न अभियन्ता साथीहरू चाहिँ जो कुरेर बसिराख्नु भएको छ, हिजो मात्रै पनि सागर ढकाल जोसँग पनि हामी निरन्तर संवादमा समितिमा थियौँ, उहाँ समेतले सबैजना एक ठाउँमा नआए चाहिँ जेल जानुपर्छ भन्नेदेखि लिएर रवि लामिछानेले राजनीति गरेकै कारणले गर्दाखेरि जेल जानु पर्यो र आगामी दिनमा यदि नयाँ भनिएका वैकल्पिक भनिएका मुद्दा विचार मिलेका साथीहरू एक ठाउँमा आएन भने चाहिँ त्यो नियति सबैले भोग्नुपर्छ भन्ने खालकोमा स्पष्ट रूपमा चाहिँ सन्देश दिइसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि अब आउने साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु पार्टीको
यता नि हेरौँ भन्नु न।
पर्दैन यसले
तर्फबाट, वार्ता संयोजकको तर्फबाट चाहिँ जसरी आज अजय श्रेष्ठ जसलाई यो नेपाल र नेपाल बाहिर एउटा अभियन्ताको रूपमा, एउटा योद्धाको रूपमा, एउटा एकदम निष्पक्ष तरिकाले चाहिँ इमान्दार भएर देश र नागरिकको मुद्दा उठान गर्ने निस्वार्थ तरिकाले अगाडि बढ्नुभएको एउटा योद्धा जसरी आज पार्टी प्रवेश गर्नुभएको छ, यो पार्टी मात्र होइन कि यो अभियानलाई अगाडि बढाउनुको लागि जुन उहाँको भूमिका छ त्यो भूमिका अब फेरि हामी सङ्गठित भएर एक भएर आज अजयजीको पार्टी प्रवेशले चाहिँ एउटा ठुलो उदाहरण दिएको छ, एउटा इतिहास रचेको छ। त्यो इतिहास आउने दिनमा आउने साथीहरूलाई पनि यो एउटा हेक्का पनि रहोस् र उदाहरण पनि रहोस्। अब आउँदै गर्दाखेरि तपाईँहरू जति निस्वार्थ र निस्वार्थ सहित आउँछ त्यति नै राष्ट्र परिवारले तपाईँलाई अँगाल्नेछ।
आयो
यति भन्दै म आफ्नो दुई शब्द यहाँ राख्न चाहन्छु र अजयजी लगायतको सम्पूर्ण टिमलाई चाहिँ म एकदम हृदयदेखि स्वागत गर्न चाहन्छु।
ब्रदर, खै खै हटाउ न ब्रदर। भाइ भाइ ओ ब्रदर, धेरै भयो।
धन्यवाद।
ओ ब्रदर, हेलो सर।
नै लौ न, हट्नु पऱ्यो यो।
हो
निहुरेर गरिदिनु।
निहुरिनु त सर।
डाउन भएर छोडिदेऊ न फेरि, डाउन हुनु पऱ्यो ब्रो।
हस्, धेरै धेरै धन्यवाद। डराउनेहरूको लागि लुक्ने ठाउँ कहीँ हुँदैन। अब
यसरी आँट्ने है सर।
ए एकदम मजाले जगमगाउँछ नि, केही फरक पर्दैन।
फागुन 21 हामीले नेपाललाई अग्रगामी रूपमा अगाडि बढाउनका लागि, सुशासन ल्याउनको लागि, भ्रष्टाचारको अन्त्य गर्नको लागि जुन चुनाव हुँदैछ त्यसमा नयाँ र पुरानोको बिचमा ठुलो लडाइँ हुनेवाला छ।
हजुर
त्यसैले अहिलेको राजनैतिक भ्याकुम पनि छ देशमा, साँच्चै भन्ने हो भने कहिले यो देशमा एक हिसाबले भन्ने हो भने अहिलेको लिडर को हो त साँच्चै सबैले मान्ने, यो खालको भ्याकुम पनि छ।
के हो र सर?
त्यसैले अहिलेको सबैको माग हो राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको सभापति।
तपाईँले एआईले लगाइदियो माला त रियल माला।
यो सन्दर्भमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले गरिरहेको कामहरू, यसको नीतिहरू, यसको विचारहरूको बारेमा, साङ्गठनिक गतिविधिको बारेमा संक्षिप्त रूपमा राखिदिनको लागि र अझ विशेष गरिकन जति नवागन्तुक साथीहरू हुनुहुन्छ, पार्टीको सदस्य भइसके पछाडि, पार्टीको सिपाही भइसकेपछि
देख्नुभयो सेम भयो नि त। खतरा मान्छे हो कि मैले हिजो एआईले माला लगाएर खतरा बनाइदिएको थिएँ। आयो
ल आउनु पऱ्यो।
केही कुराहरू हामीले नगरी नहुने हुन्छ, केही कुराहरू हामीले गर्नै नहुने कुराहरू हुन्छ। पार्टीमा आइसकेपछि त्यो कुराहरू जान्नुपर्ने हुन्छ। त्यसको बारेमा केही प्रस्तुता गरिदिनु हुनको लागि म महामन्त्री कविन्द्र बुढाकोटीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कसले मोबाइल सर?
माइक अलिकति बढाइदिनु।
तपाईँको मोबाइल अलिकति पछाडि हेर,
धन्यवाद।
खबर बुलेटिन सर।
म माइकै अगाडि।
यतापट्टिको फेरि साथीले लिनु पऱ्यो, तर हजुरको अलिकति
मेरो
सुनिएको छैन नि है।
हजुरको यता भयो भने मेरो चाहिँ यता साउन्ड भएन,
यो माइक पनि प्रयोग गर्ने, चर्को पनि बोल्नु पर्ने भयो भने त मजा भएन नि।
ठिक छ।
त्यो प्रयोग गरेपछि त मसिनै बोल्दा पनि काम लाग्नु पर्ने भयो होइन।
आवाज सुन्ने होइन?
आवाज आएको छैन नि? अहिले आयो, अहिले आयो होइन?
आवाज आएन आएन आएन
सर त्यो स्पिकर यतै ल्याउँदा हुन्छ।
आयो
तपाईँको अलि यता राख्नुहोस्। आयो
आयो।
अहिले आयो।
मेरो
आजको पार्टी प्रवेश कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पार्टीका सदस्य, शुभचिन्तक, पत्रकार र पाल्नुहुने सम्पूर्ण आगन्तुक मित्रहरू।
यो माइक यता ल्याउनु पर्यो, माइक यता बोकेर ल्याउनु पर्यो।
साउन्ड छैन होइन?
यो दिनुहोस् त।
यो सर तपाईँ लामो हात रहेछ, अहिले राखिदिनु नदिनु।
अगाडि हजुर, अगाडि साथीहरू अलि पछाडि है, साथीहरू पछाडि।
कहाँसम्म थियो? स्कुटरमा होला नि त।
स्कुटीबाट निकालेर।
ल राजसभाको साधन आइपुगेको छ।
अविश्वसनीय र निकै लोभलाग्दो दृश्य देखिएको छ। पछिल्लो समय राष्ट्रमा पार्टी प्रवेशको लहर हामीले देखिरहेका छौँ र एकपछि अर्को नेता, विशेषज्ञ, विज्ञहरू आइरहेका छन्। यो साँच्चै नै उल्लेखनीय छ। अरू पार्टीहरूमा यस्तो खालको हर्षोल्लास देखिएको छैन जुन राष्ट्रमा देखिएको छ र देशको राजनीतिमा यति बेला राष्ट्र केन्द्रीय कार्यालय सँगसँगै नखु कारागारको दुई ठाउँ निकै चर्चामा छ। नखु कारागार र राष्ट्रिय स्वतन्त्र पार्टीको ग्रन्थीघर, यी दुवै ठाउँलाई लिएर अहिले देशको राजनीति चलायमान बनिरहेको हामीले देखिरहेका छौँ पछिल्लो समय।
सन्तोष अधिकारी लमजुङबाट पनि हुनुहुन्छ, उहाँलाई पनि यता साइडमा आइदिनुको लागि अनुरोध गर्दछु। अब प्रवेशको सुरु गरौँ। अलिकति फराकिलो गरेर सबैभन्दा पहिला अजय श्रेष्ठ सबैको चिर परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँको नायकताको नाम झलक कुमार श्रेष्ठ हो। उहाँलाई अजय भनेर धेरै चिन्ने गरिन्छ। अभियन्ता, उहाँलाई घन्टी बजाएर स्वागत गरिदिनुको लागि कार्यवाहक सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब यस पछाडि ब्याज लगाई पार्टीमा स्वागत गरिदिनुको लागि कार्यवाहक सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर अलिकति मोबाइल तपाईँको ल ठिक छ।
यस्तै अभियन्ता उमेश घोडासैनीलाई अगाडि आइदिनुको लागि अनुरोध गरेँ मैले। उहाँ पनि अभियानमा एकदमै अग्रणी भूमिका निर्वाह गरिराख्नु भएको छ। अर्को सावित्री श्रेष्ठ पाण्डे अजयजीको धर्मपत्नी पनि हुनुहुन्छ, उहाँ पनि पार्टी प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई पनि स्वागत गरिदिनुको लागि कार्यवाहक सभापतिलाई अनुरोध गर्दछु। अब यस पछाडि उमेश घोरासैनी यहीँ हुनुहुन्छ अगाडि, उहाँलाई पनि ब्याज लगाई पार्टीमा स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै स्वास्थ्यको क्षेत्रमा योगदान पुर्याइराख्नु भएको जेनजी युवा डाक्टर रूपेश पानियालाई पनि पार्टीमा स्वागत गरिदिनुको लागि कार्यवाहक सभापतिज्यूलाई अनुरोध गर्दछु।
मेरो त अहिले त ल काङ्ग्रेस आयो
अब यस पछाडि म फटाफट नाम पढ्छु, तपाईँहरू अगाडि आइदिनुको लागि अनुरोध गरेँ।
सर, अलि बस्दिनु न।
फेरि आशिष पोखरेल,
नेपाल।
कृष्ण पोखरेल पनि आइदिनु होला। रामेश्वर श्रेष्ठ अगाडि आइदिनु होला।